आज मैले यहाँ दाजुसँग एउटा भिजिटर बुक पनि साइन गरिदिएँ। मलाई पनि खुसी लाग्यो अब यस्तो ऐतिहासिक चिजमा आएर दाजुसँग भेटेर अनि यसरी बुकहरू साइन गर्नु पाउँदाखेरि मलाई एकदमै खुसी लाग्यो, किनभने यो बुकमा सबैले साइन गर्नु पाउँदैन पनि है। अब यो बुक एउटा पछि गएर जब 50-60 साल 100 साल बाद जब कसैले हेर्छ भने त्यति बेला यसको भ्यालु थाहा हुन्छ। अब अहिले त यसरी कसैले पल्टाइरहेछ, बोकिरहेछ, एउटा नर्मल बुक देखिरहेछ, तर यो बादमा गएर कति भ्यालु हुन्छ भन्ने कुरा तपाईँहरूले पनि महसुस गर्नु सक्नुहुन्छ है। अनि दाजुलाई आज फेरि भेट्नु पाएँ है, एकदमै खुसी लाग्यो।
हजुर, त्यही त।
नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, तपाईँ सबैले अस्ति भिडियो हेरिहाल्नुभयो है, धेरैले राम्रो राम्रो कमेन्ट गर्नुभयो अनि धेरैले सोध्नु हुँदै थियो कहाँ को हो भनेर। अनि हाम्रा यहाँ दाजु हुनुहुन्छ ज्ञानेन्द्र छेत्री दाजु, जो हाम्रो दार्जिलिङ कब्रिस्तान भनौँ है, हामी नेपालीमा कपुर पनि भन्छौँ, जो हङ्गेरी ब्रिटिसहरूको पालाको ठाउँमा दाजुले यहाँ इन्चार्ज भएर बस्नु भएको छ। उहाँको आमा हेर्नुहोस् यति उमेर पुगिसक्नु भएको रहेछ, बिचराले अलिकति कान कम्ती सुन्नु हुँदो रहेछ। अनि दाजुले मलाई भन्नुभएको थियो, भाइ 10-11 तारिकतिर एकपल्ट आउनु, आएर चाहिँ म तपाईँलाई त्यो भिजिटर बुकहरू देखाउँछु भन्नुभएको थियो। अनि मलाई एकदमै इच्छा पनि थियो है। अनि अब समय छैन, म अलिकति सर्टकटमा दाजुलाई केही सोधिरहेको छु, तपाईँले सुन्नुहोला, कस्तो के लाग्छ कमेन्ट गरेर भन्नु पनि होला। अनि दाजु धेरै धेरै स्वागत छ है।
हजुर, तपाईँलाई पनि स्वागत छ।
हजुर, अस्ति तपाईँको भिडियोमा धेरै मिठो मिठो कमेन्ट आयो है, टाढो टाढो देश विदेशबाट हेऱ्यो। त्यो भिडियो फेसबुकमा नभनेको पनि 1.5-2 लाख भइसक्यो है। त्यहाँ तपाईँले कमेन्टहरू पढ्नु पनि सक्नुहुन्छ। अनि आज म फेरि आएको छु तपाईँ भएकोमा। म अब टाइम त मेरोमा छैन र पनि दाजुलाई अब नभेटिकन मलाई अलिक सन्तोक लागेन, त्यसले गर्दा आएको छु। अनि आज आउनुको मेन उद्देश्य हामी यहाँ छौँ, यो पुरानोदेखि समयदेखि एउटा चिन्हारीको रूपमा रहेको बुक छ, भिजिटर बुक। यो दाजु यस विषयमा केही भनिदिनुहोस् न दाजु।
अब यो बुकको विषयमा त के भन्नु र है। अब यो बुक चाहिँ एकदमै इम्पोर्टेन्ट बुक छ तपाईँको लागि। यहाँनिर जो आएर यसमा एन्ट्री गराए पनि हुन्छ। एउटा चाहिँ तपाईँको हङ्गेरियन एम्बासी फ्रम न्यू दिल्लीबाट दिनुभएको बुक हो, एउटा चाहिँ आर्कियोलोजिकल सर्वे गभर्मेन्ट अफ इन्डियाबाट दिनुभएको बुक हो हगि। अब यसमा चाहिँ पुरा पुरा इतिहासै लुकेको छ क्या यो किताबमा चाहिँ। अब यसको विषयमा मलाई पुराले सोध्छ, तर म प्रायःलाई बताउँदिनँ, कतिजनालाई खालि बताउँछु है। अन्त यसमा चाहिँ तपाईँको नभनेको पनि यो मैले 2003देखि स्टार्ट गरेको होइन यो बुक।
हजुर हजुर,
हेर्नुहोस्, tomb of Alexander Csoma de Kros, tomb of General लोइडको छ।
आमा अफ दार्जिलिङ है।
अब हजुर, यो चाहिँ तपाईँको उताबाट आउनेहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्टै छ क्या।
हजुर
अब यो दुईवटा बुकको चाहिँ तपाईँको उता बाहिर देशबाट ठुलो ठुलो मान्छेहरू आउनु हुँदाखेरि फोटो खिचेर लानुभएको। अन्त यसको गुगलतिर पनि भेट्छ यो दुईवटा बुकको चाहिँ अघि।
हजुर, उहाँ चाहिँ हुनुहुन्थ्यो?
हजुर, उहाँ चाहिँ चोमा डी क्रोस हुनुहुन्थ्यो।
ए चोमा डी क्रोस उहाँ है।
फाउन्डर अफ हङ्गेरीको तपाईँको father of the nation,
अच्छा अच्छा
national father हुनुहुन्छ उहाँ चाहिँ।
अच्छा, उहाँ हङ्गेरीहरूको चाहिँ नेसनल फादर भनौँ न है।
अन्त उनीहरूको चाहिँ नेसनल फादर। हजुर
अच्छा, उहाँको पनि यहाँ तल अस्ति हामीले हेरेको जो शालिग छ होइन, उहाँको पनि छ, उहाँ एउटा मेमोरी छ तल हामीले हेऱ्यौँ।
हजुर हजुर।
अनि अब यो अरू पनि छ दाजु, यहाँ के के हो यो चाहिँ अलिकति बताइदिनुहुन्छ?
यो चाहिँ तपाईँको चोमा डी क्रोसको फोटो छ अघि। अन्त उहाँ चाहिँ कुन कुन जग्गा भएर आउनुभएको त्यो डल्लै म्याप छ यहाँनिर चाहिँ।
अच्छा, यहाँ आउँदाखेरि चाहिँ
हजुर, तपाईँको उहाँ चाहिँ नि 8000 किलोमिटर चाहिँ बाई वक आउनुभएको,
800
8000 किलोमिटर हिँडेर आउनुभएको।
8000 किलोमिटर।
हजुर हजुर, इन्डियादेखि हङ्गेरी 8000 किलोमिटर छ।
अच्छा, यो रातो जो क्रस गरेको देखाएको छ, मार्क गरेको छ, यो बाटो चाहिँ भएर आएको है।
सबै जग्गा घुमेर आउनुभएको। हजुर हजुर,
उहाँ चाहिँ को हुनुहुन्थ्यो? कोरस ए अच्छा अच्छा, 1842 इन दार्जिलिङ लेखेको रहेछ नि त है।
कोरोसी चोमा स्यान्डर्स। हजुर, 27 मार्चमा चाहिँ उहाँको जन्म भएर तपाईँको 11 अप्रेलमा चाहिँ उसको डाई भएको दार्जिलिङमा क्या, यहाँ लेखेको छ नि।
1784मा, 27 मार्च 1784मा है।
हजुर, उसको जन्म
अनि उहाँको डेथ रहेछ 11 अप्रेल 1842।
11 अप्रेल।
आमामामा, उहाँको छ यहाँ त्यो उसको।
हजुर, अब तपाईँको नभनेको पनि 15, 16, 20 वर्षभित्र 200 वर्ष पुग्छ नि यो। 200 वर्ष पुग्छ।
आमामा, 200 वर्ष पुग्न आँट्यो। हो हजुर।
हजुर हजुर, 200 वर्ष पुग्छ।
यो भित्रको हेर्नु सकिन्छ दाजु? के अलिकति हेरौँ है।
हेर्नुहोस् न के छ र। हजुर,
अब अरू डकुमेन्टहरू त अब त्यस्तो सेन्सिटिभ छ भने चाहिँ नहेरौँ होइन।
अब यो त तपाईँको त्यो होइन, सेन्सिटिभ त होइन कि, त्यो अलिक ठुल्ठुलो मान्छेको क्या, उताको ठुल्ठुलो मान्छेको मेरोमा भिजिटिङ कार्डहरू छ कि, यसमा चाहिँ अलिकति अप्ठ्यारै पर्छ क्या।
हजुर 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 हजुर, बिचरा डलरहरू पनि दिइराखेको रहेछ दाजुलाई है।
किन भन्नुहोस् न, किन भन्नुहोस् न, अब हामी जस्तै भयो भने पनि इज्जत छ नि त एउटा, हो किन भन्नुहोस् त।
हजुर, ठिकै हो। हजुर हजुर।
अब मलाई यहाँनिर फ्याक्सहरू यसरी कार्डहरू मलाई पुरा दिइराखेको छ हेर्नुहोस् है।
हजुर।
हो, कहिले पनि म अब फोन गरेर उनीहरूलाई यो देऊ त्यो देऊ यो पठाइदेऊ त्यो पठाइदेऊ कहिले पनि भन्दिनँ नि त, किनभने अप्ठ्यारो हुँदैन भन्नुहोस् त।
हजुर। हजुर हजुर हजुर, ठिकै हो। हजुर।
हो, अन्त पुवर कन्ट्रीको मान्छेहरू भनिहाल्दैन हामीलाई, त्यो चाहिँ गर्नु हुँदैन नि त।
हजुर हजुर।
अब त्यस्तैको हातमा यो पऱ्यो भने त खतम छ नि भन्नुहोस् न।
हजुर, ठिकै हो। हजुर, ठिकै हो, ठिकै हो।
किनभने यहाँनिर मेरोमा चाहिँ पार्लियामेन्टको स्पिकरहरूको पनि छ कि यो कार्ड हजुर।
एउटा सेक्युरिटीको हिसाबले पनि है। अच्छा, यहाँनिर है।
अन्त तर ऊ चाहिँ अहिले उयस भइसकेको छ, छैन अहिले चेन्ज भइसकेको छ।
अच्छा, कार्डहरू दिएको रहेछ।
हजुर,
भिजिट जो पनि भिजिटमा आउनुहुन्छ उहाँहरूले दिएको कार्ड है यो।
होइन कोही कोहीले चाहिँ दिनुहुन्छ, जस्तै अब अलिक रिचहरू आउनुहुन्छ नि क्या, उनीहरूले चाहिँ अब कार्डहरू दिएर अब केही पऱ्यो भने भन्नु भन्नुहुन्छ क्या।
हजुर हजुर। ए अच्छा।
जम्मा गरेको छ नि यसमा सबै अमेरिका होइन,
ए कार्डहरू। अच्छा, हो रहेछ। हजुर हजुर हजुर।
Defence military and actor.
defence military and यस्तो चिज एम्बासीको पो रहेछ त हौ है।
हजुर हजुर, पुरै छ नि यहाँ हेर्नुहोस् न।
हजुर हजुर।
अब यो चाहिँ तपाईँको अलिक हुने खाने हुने खालेहरूले खालि दिएको क्या, त्यो अलिक नहुने खालेहरू आयो भने त उनीहरूकोमा कार्ड हुँदैन हो, अन्त उनीहरूले चाहिँ यसमै लेखेर दिन्छ क्या।
हजुर, ठिकै हो। हजुर, यो भित्र अलिकति हेरौँ न दाजु है, कस्तो पाराले भिजिटरहरू हेर्दो रहेछ।
अब तपाईँले अब यो भन्नुहोस् न, यो किताब चाहिँ दाजुले 2003देखि स्टार्ट गरेको रहेछ भनेर तपाईँले भनिदिनुहोस् न है।
हजुर, हुन्छ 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 दाजु।
यसको अगाडि चाहिँ अब दाजुलाई पनि उसको बारेमा याद थिएन भनेर भनिदिनुहोस् न तपाईँले क्या।
हजुर,
जब
हजुरहरूले सुनिहाल्नुभयो है, हाम्रो ज्ञानेन्द्र दाजुले भन्नुहुँदैछ 2003 भन्दा अगाडि चाहिँ यस विषयमा दाजुलाई पनि त्यति जानकारी थिएन, अनि के गर्नुपर्छ भन्ने कुरा अब त्यति आइडिया नभएकोले गर्दाखेरि 2003देखि दाजुले यो भिजिटर बुक खोल्नु भएको रहेछ। अनि यहाँ तपाईँले पढ्नु पनि सक्नुहुन्छ, बाहिर देशतिरबाट आएर यसरी उहाँको सायद हुनसक्छ अब नाति पनातिहरू होला उहाँहरू आफ्नो बाजे बराजुको होइन।
कसैको आमा बाउ आएको हुन्छ, पछि छोराछोरी आएको हुन्छ हो, त्यस्तो हुन्छ क्या।
अच्छा, उहाँहरूले चाहिँ
अब छोराछोरीहरू आएर देख्दाखेरि क्या हाम्रो आमा बाउले पनि गरिदिनु भएको रहेछ भनेर खुसी हुन्छ उनीहरू क्या।
हजुर ए चेक गर्छ होला नि है दाजु,
चेक गर्छ पुरा। अन्त यो किताब त तपाईँको घरिघरि पल्टाएको यता र उता गरेकोले यस्तो भएको अरे, घरि यता लान्छ हो, घरि यसो गर्छ, घरि यसो गर्छ, खोज्छ नि त पुरा क्या।
च्यातिसकेको छ है। यसलाई चाहिँ बेन्डिङ गर्नुपर्ने रहेछ मजाले है दाजु।
हजुर, पुरा खोज्छ। यो चाहिँ 2003देखि स्टार्ट भएको होइन।
हजुर,
अब लकडाउनमा चाहिँ आएन मान्छेहरू, लकडाउनमा चाहिँ फुल क्लोज हो।
लकडाउन हजुर, अब त्यति बेला त हजुर त्यति बेला त अब हिँड्नै नसक्ने थियो नि त।
अन्त
अब हेरिहाल्नुहोस् यहाँ यसरी भिजिटरहरू आएर यसरी। अनि एउटा अचम्मको कुरा के रहेछ भने हाम्रो दार्जिलिङ नेपालीहरूले चाहिँ दाजु दुईजनाले मात्रै साइन गरेको छ भन्नुभयो यहाँ है,
दुईजना एकछिन तिनजना जस्तो लाग्छ म त।
दुई तिनजना है।
हजुर, दुई तिनजनाले चाहिँ गरेको छ जस्तो लाग्छ नेपालीहरूले चाहिँ क्या।
हजुर, बाँकी सबै यो जति पनि छ।
अब तपाईँको 2003देखि होइन हिजोसम्मको गराएको छु, हिजोसम्मको गराएको छु, हिजोसम्मको।
हजुर, ए हिजोको बारेमा के भनिदिनुहोस् दाजु, हिजो को हिजो?
हिजो चाहिँ तपाईँको हिजोको दिनमा चाहिँ तपाईँको चमारी सेन्टरको डाई भएको डे थियो। यहाँनिर चाहिँ ठुलो सेलिब्रेट भएर मान्छेहरू आउनुभएको थियो होइन।
हजुर,
हिजो आउनेसम्मको छ यहाँनिर एन्ट्री।
यो जस्तै है, जस्तै 11 यहाँ हेरिहाल्नुहोस्, हजुरहरूले हेर्नु सक्नुहुन्छ यहाँ है, 11/4/2026 इन्डियन पनि आउनुभएको थिएछ है उहाँहरूसँग है।
हजुर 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 हजुर। इन्डियन तपाईँको दिल्लीको इन्डियनहरू आउनुभएको थियो, दिल्लीको इन्डियनहरू।
ए अच्छा अच्छा, हजुर हजुर, उहाँहरूसँग आउनुभएको थियो।
हजुर हजुर।
उहाँहरू चाहिँ कतिजना जस्तो आउनुभएको थियो बाहिरबाट, बाहिरको चाहिँ?
जम्मा बाहिरको चाहिँ 5जना जस्तो आउनुभएको थियो। त्यहाँबाट यहाँबाट दिल्लीबाट इन्डियनहरू आउनुभएको थियो।
ए हजुर
अन्त यहाँ दार्जिलिङकै बजारबाट टिबेटन एसोसिएसनको चिफहरू आउनुभएको थियो यहाँ।
हजुर, ए ठुलो ठुलो मान्छे आउनुभएको थिएछ।
अन्त पर डाली मोनास्ट्रीबाट मङ्कहरू पनि आएर प्रे गर्नुभएको थियो क्या यहाँनिर।
ए ठुलो प्रे नै गर्नुभयो।
हजुर, ठुलो नभनेको पनि 45 मिनट आधी घन्टा जस्तो।
अच्छा, एकदमै राम्रो जानकारी, आज मलाई खुसी लाग्यो है। अनि दाजुले मलाई अब
हिजो हेर्नुहोस् न, 11 तारिक होइन 4 महिना 26सम्मको गराएको छु हो।
हजुर
अब यो चाहिँ उनीहरू आएर जहिले हेऱ्यो भने पनि रेकर्ड बसिराखेको छ उसको यहाँनिर क्या।
हजुर हजुर हजुर, अब यो त पछिसम्म एउटा इतिहास हो नि त, यो त मेटिँदैन हो।
यो त अब यो तपाईँको यो तुऱ्यो कि अर्को आइहाल्छ, फेरि अर्को आइहाल्छ।
हजुर हजुर, एकदम राम्रो काम गर्नुभएको छ दाजु।
यो त मेरो यो किताब त मेरो जेनेरेसन बाई जेनेरेसनसम्मको हो नि।
अब
अब पछि जो जसले गर्छ मेरो होइन, उनीहरूसम्मकै लागि हो।
हजुर, यो एउटा इतिहासै हो दार्जिलिङको। हजुर, अनि अब जतिजना हजुरहरू हेर्नुहुँदैछ है, दाजुले मलाई पनि भन्नुहुँदै थियो यो भिजिटर बुकमा साइन गरिदिनु भनेर भन्नुहुँदै थियो है। अब यहाँनिर दाजुको बारेमा कमेन्ट्स पनि गर्नुपर्दो रहेछ, अनि कहाँबाट आउनुभएको एड्रेस पनि लेख्नुपर्दो रहेछ है। त्यसले गर्दाखेरि अब आज दाजुसँग भेट्नु पाएँ दोबारा। अब दोबारा कहिले भेट हुन्छ त्यो त थाहा छैन। आजसम्मको लागि दाजुसँग भेट्नुमा त मलाई एकदम खुसी लाग्यो है। अनि धेरैले दाजुलाई चिन्नु हुँदो रहेछ, ज्ञानुदा ज्ञानुदा भनेर भन्नुहुँदो रहेछ तपाईँलाई है दाजु?
हजुर, मेरो खास नाम चाहिँ ज्ञानेन्द्र हो कि, तर सर्टमा चाहिँ सबैले ज्ञानुदा भन्छ।
हजुर। धेरै मैले त्यो कमेन्टमा हेरेँ, ज्ञानुदा अब तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ धेरै अहिले त डिफ्रेन्ट देख्नु हुँदो रहेछ भनेर त्यस्तोहरू गर्दाखेरि कि।
अब मान्छेलाई अब चेन्ज हुन्छ नि त मान्छेहरू, हो कि भन्नुहोस् त?
हजुर हजुर हजुर, एज पनि हुन जान्छ है।
हो, हजुर हजुर, 49 पुग्यो अन्त।
अब अहिले 49 भन्नुभयो दाजु है, 49 पुगेछ। अब यसरी नै यस्तै छ दाजु, मलाई पनि अब तपाईँसँग भेट्नु पाएँ, मलाई पनि खुसी लाग्यो है।
हजुर, त्यही त।
पक्कै पनि अब हाम्रो जति पनि यहाँ भ्युवर्सहरू हुनुहुन्छ युट्युब अनि फेसबुकमा, उहाँहरूलाई पनि तपाईँलाई जसले पनि चिन्छ देख्दा खुसी लाग्छ होला है।
हजुर, मेरो त तपाईँको अब इन्डिया त के भन्नु, इन्डियादेखि बाहिर बाहिरसम्म मलाई बेसी चिन्ने इन्डियादेखि बाहिर छ तपाईँको।
हजुर, किनभने अब यो
हजुर, यो सिमेन्ट्रीले गर्दा क्या, जति मलाई बाहिरकोले चिन्छ त्यति मेरै दार्जिलिङकोले पनि चिन्दैन क्या त।
सिमेन्ट्रीले गर्दा पनि हो। हजुर हजुर हजुर, ठिकै हो।
हजुर,
हामीलाई आफ्नो ठाउँमा भएको हिरा, आफ्नो ठाउँमा भएको मोतीहरूको भ्यालु थाहा हुँदैन अरे नि त हो दाजु, त्यही हो के।
अब तपाईँले सोच्नुहोस् न अब होइन, यसमा 2003देखि हिजोसम्म चाहिँ मैले कति मान्छे चाहिँ भेटेँ होला सोच्नु न, काउन्टलेसली अब 20,000, 25,000, 30,000 काउन्टलेस अब भन्दा न हो।
हजुर, त्यही त है।
अब अस्ति आयो होइन, भेटेर गयो, तिनीहरू भुलिन्छ नि, अब हिजो आउनेहरू याद हुन्छ नि भन्नुहोस् न हो।
हजुर हजुर, त्यो पनि हो, अब आएको आएको गर्छ है।
फेरि कस्तो भने क्या, अब उनीहरू आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै गर्छ, म त भुलिँदै जाँदै भुलिँदै जाँदै गर्छु, तर आउनेले जसले मलाई भेट्छ नि उनीहरूले चाहिँ कहिले भुलिँदैन क्या त।
हजुर हजुर, त्यो पनि हो।
हो, म त भुलिन्छु नि उनीहरूलाई।
अब तपाईँलाई त अब दुनियाँले भेट्छ नि त, त्यसले गर्दा तपाईँले अब त्यो सबैको नामहरू त याद राख्न सक्दैन, तर तपाईँलाई जसले भेटेको, जस्तो मैले भेटेँ म तपाईँलाई भुल्न सक्दिनँ, त्यस्तो हो।
त्यही त म अब फेस हजुर कहिले भुलिँदैन नि अब, हो किन भन्नुहोस् त, उनीहरूको पनि त्यही हो नि हो।
अच्छा दाजु, एउटा ब्याकग्राउन्डमा यो पुरानो ब्रिटिस टाइमको छानाको घर देखिरहेको छ, यसको बारेमा के भनिदिनुहुन्छ दाजु?
यसको बारेमा त मैले अस्ति भनेको थिएँ त क्या, रिक्सा।
हजुर, त्यो अलिकति सर्टकट भएको थियो अलिकति, र पनि एकपल्ट जानकारी दिनुहोस् है।
ए हजुर,
यहाँ हेर्नुहोस् न दाजु, एकदमै यो अब पुरानो घर हो है, यसबारेमा के भनिदिनुहोस् त।
यो चाहिँ तपाईँको एकदमै हेरिटेज घर हो, एकदमै पुरानो समयदेखिको।
हजुर
यो चाहिँ पहिला अङ्ग्रेजको जमानामा लासको रिक्सा राख्ने घर हो। र यहाँनिर डेड बडी ल्याएर यहाँनिर तपाईँको प्रेसै गरेर भित्र हालेर चाहिँ लगेर गाड्ने काम गर्थ्यो क्या।
हजुर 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 हजुर, यहाँ यो यहाँनिर चाहिँ रिक्सामा ल्यायो है, त्यो यहाँ लिएर राख्यो, त्यसको बादमा चाहिँ तल गाड्ने काम गर्थ्यो है।
अन्त हजुर, राख्यो, गाड्ने काम गर्थ्यो। हजुर,
त्यो हेरिहाल्नु भयो होला साथीहरू है। अब यस्तो ऐतिहासिक चिजहरू छ यहाँ, अब हामीले हेर्नुपर्छ, खोज्नुपर्छ, त्यति मात्र हो। अनि दाजुले हेर्नुहोस् यति मेन्टेन गरेर यति मजाले फुलहरू फुलाएर राखेको छ यहाँ, हेरिहाल्नुहोस्। बिचरा यस्तो ठन्डामा पनि हेरिहाल्नुहोस् यहाँ है। एउटा ऐतिहासिक कुरामा अब यसरी साइनहरू गर्नुपर्दा मलाई पनि खुसी लाग्छ हो।
खुसी त लाग्छ।
अब
म त फेरि यो जोइतालाई त कहाँ गराउँछु, गराउँदिनँ पनि त।
हजुर, अब हाम्रो यहाँ ज्ञानेन्द्र दाजुसँग मैले एउटा भिजिटर बुक छ है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ नि, बुक देखाइदेऊ त।
हजुर,
अब यो बुक मैले पनि साइन गरिदिँदैछु। अब हुन त अब यो यति साह्रो हामीलाई उयो त छैन, र पनि अब आज 12 होइन, आज 12/4/2026मा चाहिँ म मुकेश राई फ्रम सालबारी गरिदिन्छु, किनभने अहिले हामी तल बस्छ हो।
12। हजुर,
अनि सालबारी,
एकछिन ल, तपाईँको फोन नम्बर पनि यसमै गरिराखिदिनुहोस्, बुझ्नुभयो?
हजुर म यहीँ लेखिदिन्छु कमेन्टमा है।
हजुर हजुर,
मैले दाजुलाई अहिले सानो कमेन्ट गरिदिन्छु, thank you so much.
पानी झर्ला जस्तो हुँदैछ।
हजुर, ज्ञानेन्द्र छेत्री दाजु है, for your love and support. म यो नम्बर यहीँ लेखिराखिदिन्छु है दाजु, कसैले पनि मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने।
हजुर, यहीँ लेखिदिनुहोस्, हराउँदैन पनि, यहाँ लेखेको छ भने चाहिँ क्या हराउँदैन पनि।
हजुर, अब कन्ट्याक्ट नम्बर चाहिँ यहीँ लेखिराखिदिन्छु होइन, यसमा वाट्सएप पनि छ दाजु हो।
ए हजुर,
म पनि नम्बर त्यसरी जबसुकै जतासुकै बाँड्दिनँ, र पनि अब दाजुसँग चाहिँ रिलेसन राम्रो छ, त्यसले गर्दाखेरि है।
कहाँ बाँड्नु र? हजुर हजुर, यो पनि एकपल्ट खिचिराख्नुहोस् तपाईँले फोटो क्या, तपाईँले लेखेको छ नि जुन चाहिँ।
देखिहाल्नु होला दाजु अब। हजुर हजुर हजुर, मैले यहाँ दाजुसँग एउटा भिजिटर बुक पनि साइन गरिदिएँ, मलाई पनि खुसी लाग्यो। अब यस्तो ऐतिहासिक चिजमा आएर दाजुसँग भेटेर अनि यसरी बुकहरू साइन गर्नु पाउँदाखेरि मलाई एकदमै खुसी लाग्यो, किनभने यो बुकमा सबैले साइन गर्नु पाउँदैन पनि है। अब यो बुक एउटा पछि गएर जब 50-60 साल 100 साल बाद जब कसैले हेर्छ भने त्यति बेला यसको भ्यालु थाहा हुन्छ। अब अहिले त यसरी कसैले पल्टाइरहेछ, बोकिरहेछ, एउटा नर्मल बुक देखिरहेछ, तर यो बादमा गएर कति भ्यालु हुन्छ भन्ने कुरा तपाईँहरूले पनि महसुस गर्नु सक्नुहुन्छ है। अनि दाजुलाई आज फेरि भेट्नु पाएँ है, एकदमै खुसी लाग्यो।
हजुर, त्यही त, म नि खुसी लाग्यो नि।
अनि अब
म त तपाईँहरू गइसक्नुभएछ भनेर सोचिराखेको थिएँ नि, भन्नुहोस् न।
हामी भोलि फर्किन्छौँ, त्यसले गर्दा जानुभन्दा पहिला चाहिँ एकपल्ट भेट्छु भनेर सोचेकै थिएँ, त्यसले गर्दा आज भेट्नु पाएँ है, एकदमै खुसी लाग्यो दाजु है।
ए हेर्नुहोस् त। हजुर, हेर्नुहोस् त एकछिन।
अच्छा, पानी पर्दैछ त दाजु,
राखेँ फेरि यहाँ छ कि छैन।
पुरानो फोटो छ दाजु यहाँ?
पुरानो फोटो होइन, नयाँ फोटोहरू कि।
हजुर, ए अच्छा अच्छा
त्यो उता त्यो गर्ने नानीहरूको फोटो थियो कि, त्यो देखाइदिनु भनेको त पऱ्यो।
अच्छा। बिचरा दाजुले हेर, यस्तो ठाउँमा यस्तो बसेर पनि यसरी सँगालेर राखेको रहेछ बिचरा। ए उहाँहरू पहिला आएको होला है?
होइन नि, मेरो बाबा हो नि।
ए तपाईँको बाबा हो उहाँ?
अँ, बाबा हो।
ए हाम्रो यता भ्युवर्सहरूले चिन्नु पनि हुन्छ होला उहाँलाई होइन? अब 4 पिँढीदेखि यहाँ बसेको भन्ने एउटा अस्ति मैले भिडियोमा भनेको थिएँ नि, त्यसको सबुत चाहिँ यहाँ छ है, हेर्नुहोस्।
चिन्नुहुन्छ नि। हजुर,
उहाँको बाबा, उहाँको बाबाको पनि बाबा हुनुहुन्थ्यो अरे यहाँ। अब पुरानो फोटोहरू यसरी उहाँले सँगालेर राख्नुभएको रहेछ, हेर्नुहोस्। अब यस्तो देख्दाखेरि त धेरै खुसी लाग्छ।
हेर्नुहोस् त, तपाईँलाई म एउटा देखाइदिन्छु कि त्यो फोटो चाहिँ छ कि छैन।
हजुर दाजु।
यो फोटो छ नि, यो फोटो चाहिँ मेरो बाबाको हङ्गेरीको टप फोटोग्राफरले खिचेर पठाइदिनु भएको यो फोटो।
अच्छा, यो तपाईँको बाबाको फोटो है?
हजुर हजुर,
अच्छा, हेर्नुहोस् साथीहरू, हाम्रो ज्ञानेन्द्र दाजुको बाबा हङ्गेरीको टप फोटोग्राफरले चाहिँ खिचेर पठाइदिनु भएको अरे। तब त अहिलेसम्म हेर्नुहोस् यत्रो सालमा केही भएको छैन है, पुरानो प्रिन्टहरू त्यसै पनि राम्रो है।
छैन नि, नभनेको पनि तपाईँको यो 20 वर्ष बेसी भइसक्यो होला।
हजुर दाजु, अब तपाईँको समय लिएँ है दाजु, अलिक बिसन्चो पनि हुनुहुँदो रहेछ अब, र पनि मलाई समय दिनुभयो
हजुर, मेरो त अस्ति खसीले लडाएर ढाड दुखिराखेको छ पुरा भन्नु न।
बिचरा। अब मलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। ल दाजु, हजुर हुन्छ दाजु, अब फेरि नेक्स्ट टाइम भेट्ने अब बाचा त गर्दिनँ र पनि कोसिस गर्छु तपाईँलाई भेट्ने है।
तपाईँलाई पनि धन्यवाद छ फेरि साथी। होइन, यता अब यता आयो भने चाहिँ निस्क्यो भने त भइहाल्यो नि, टाढोको बाटो पनि त छैन, सिंहमारी आएपछि त यहीँ त हो होइन।
हजुर हुन्छ दाजु, हुन्छ। हजुर हजुर हुन्छ दाजु, हुन्छ। ल साथीहरू, आज मैले तपाईँहरूलाई फेरि दाजुसँग भेट भएको एउटा छोटो भिडियो देखाएँ है। तपाईँको समय लिएकोमा हामी दुईजनै क्षमा चाहन्छौँ हजुरहरूले।
यो चाहिँ फेरि भिजाउनु हुँदैन नि त, लेखिन्छ लेखेको क्या, पुरा सेभ गरेर राख्नुपर्छ यसलाई।
हजुर हजुर ठिकै हो, यसलाई जति सेभ गर्नुहुन्छ त्यति नै लामो बाँच्छ भनौँ न है।
हजुर, हो त, मान्छे जस्तै हो।
हजुर ल हुन्छ, अब सबैलाई धेरै धेरै धन्यवाद है। हामी दाजुसँग भेट पनि भयौँ। हजुरहरूलाई यो जानकारी राम्रो लाग्यो भने फेरि अस्तिको जस्तै मिठो मिठो कमेन्ट गर्नुहोला, अनि जसले पनि यो भिडियो राम्रो लाग्छ सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला। हुन्छ दाजु, thank you so much.
हुन्छ, धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
हजुर, मेरो भ्युवर्सहरूलाई या तपाईँलाई चिन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु, अब लाइक सेयरहरू गरिदिनुहोस् जति सक्नुहुन्छ होइन।
ल हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद।